दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यादेश निल्नु न ओगल्नु भएको छ। अध्यादेशमा सरकारलाई सङ्कट परेको छ। नेकपा एमाले माओवादी केन्द्रको समर्थन खोजेको छ। केपी शर्मा ओलीको सरकार ढल्ने सङ्केत देखिएको छ। यसबारे विशेष रिपोर्ट छ। अध्यादेशको चर्चा प्रहरीको कार्यक्रममा पनि के के भने त ओलीले रिसाएर, यसबारे पनि विशेष रिपोर्ट छ। उपेन्द्र यादवको बार्गेनिङमा ओलीको योजना, फ्लोर क्रस कि मधेस सरकार फेर्ने या आफै ढल्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीबारे विशेष रिपोर्ट छ। रासपामा पावर किन रवि लामिछाने पछिका नेताहरूमा देखिएन त? आगो पार्नुपर्ने सांसदहरूले किन ठुलो ठुलो हेलेर बसिरहेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले गलत नियत राखेर अध्यादेश ल्याएको छ, हामी सहयोग गर्दैनौँ भन्दै नेकपा माओवादी केन्द्रका यी नेताले बताएका छन् भने कम्युनिस्टको मिठो ललिपपमा नेपाली काङ्ग्रेस फसिरहेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाको टिप्पणी छ। रक्षा मन्त्री सवार गाडीले मोटरसाइकललाई ठक्कर दिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। वर्षमान पुन अनन्तजीले तथ्य तोडमोड गरेर मिडियाबाजी गर्नुभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन् भने वर्षमान पुनलाई शङ्कर पोखरेलले जवाब फर्काउँदै अब तपाईसँग अनौपचारिक कुरा गर्न समेत सचेत हुनु पर्यो भन्दै के के भनेका छन् त्यसबारे विशेष रिपोर्ट छ। दर्शकबिन, यसैबीच अध्यादेशमा गतिरोध देखिएपछि प्रधानमन्त्रीले सत्तारूढ दलको उच्च स्तरीय संयन्त्रको बैठक बोलाएका छन्। के ओली सरकार ढल्न लागेको हो? यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अध्यादेशमा गतिरोध देखिएपछि ओली सरकार ढल्ने सङ्केत देखिएको छ। सत्तारूढ दलको उच्च स्तरीय संयन्त्रको बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्। आइतबार साँझ 5 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरेर बैठक बोलाइएको हो। बैठकमा सरकारले हालै जारी गरेका 6वटा अध्यादेशमा देखिएको गतिरोध लगायतको विषयमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई सफल पार्न भन्दै गत कार्तिक 15 गते एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएको थियो। सरकारले यही माघ 24 गते प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी गरेको थियो। तर राष्ट्रिय सभामा निर्णायक अवस्थामा रहेको जनता समाजवादी पार्टी नेपालसँग सहमतिको लागि सरकारले गरेको प्रयास असफल भएपछि त्यो दिन दुवै सदनको सूचीबाट अध्यादेश हटाइएको थियो। सरकारले माघ 18 गते दुवै सदनमा 6वटा अध्यादेश पेश गरेको थियो। प्रतिनिधि सभामा अध्यादेश अस्वीकृतको 50 बढी प्रस्ताव दर्ता भइसकेका छन्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओली यति बेला रन्थनिएका छन्। उनको सरकार ढल्न सक्ने समेत आकलन गरिएको छ। दर्शक महानुभावहरू, यता भने कम्युनिस्टको मिठो मिठो ललिपपमा काङ्ग्रेस फसिरहेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले बताएका छन्। पुसभित्रै महाधिवेशन गरौँ भन्न केले रोकेको छ? चुनाव पछाडि गर्ने भनेर काङ्ग्रेसको अस्तित्व समाप्त पार्न खोजिँदैछ भनेर उनले यस्तो अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पार्टीको 15औं महाधिवेशन कहिले हुने भन्ने विवाद पनि चलिरहेको छ र कम्युनिस्टसँग एकता गरेर, त्यो पनि प्रतिस्पर्धी दलसँग एकता गरेर, त्यो पनि मिलेर गठबन्धन गरेर सरकार चलाएको भन्दै उनी यति बेला निकै असन्तुष्ट रहेका छन्। कम्युनिस्टहरूको मिठा मिठा कुरा, मिठा मिठा ललिपपमा नेपाली काङ्ग्रेस फसिरहेकोले यसले जति बेला पनि धोका पाउन सक्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता भने अध्यादेशमा सरकारलाई सङ्कट परेको छ। नेकपा एमाले माओवादी केन्द्रको समर्थन खोजेको छ। के यो सरकार ढल्ने सङ्केत हो त? निकै प्रश्न उठेको छ। राष्ट्रिय सभामा सत्ता पक्षको बहुमत नपुग्ने भएपछि सरकारको अनुरोधमा अध्यादेशको छलफल तथा निर्णय प्रक्रिया स्थगित भएको छ। जसपाले निर्णय लिन सकेको छैन। राष्ट्रिय सभामा बहुमत पुर्याउने प्रयास असफल भएपछि सरकार 6वटा अध्यादेशको सांसदमा छलफल गर्ने पूर्ववत कार्यसूचीबाट पछाडि हटेपछि ओली सरकार धर्मराएको छ। राष्ट्रिय सभामा सत्तापक्षको बहुमत नपुग्ने भएपछि सरकारको अनुरोधमा अध्यादेशको छलफल तथा निर्णय प्रक्रिया स्थगित भएको छ। आइतबार बस्ने दुवै सभाको बैठकको कार्यसूचीमा अध्यादेशको विषय छैन। सरकारले 18 माघमा सांसदको दुवै सदनमा पेश गरेको अध्यादेश 24 माघको सांसदको दुवै सभाको कार्यसूचीमा छलफल गरेर निर्णय लिने उल्लेख भएको थियो। त्यस दिन स्थगित गरियो भने त्यसपछि 25 माघमा बसेको प्रतिनिधि सभामा बैठकमा अध्यादेश कार्यसूचीमा चढेन र आइतबारको बैठकमा पनि उस्तै भएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै प्रश्न उठेको छ। शेरबहादुर देउवाले पनि अध्यादेश पास गर्न सघाउनुहोस् यार भन्दै दर्शक महानुभावहरू उपेन्द्र यादवसँग बार्गेनिङमा लागिराखेका छन्, होइन भने सरकारमाथि ह्यारेसमेन्ट हुने भन्दै उनले अभिव्यक्ति दिएका थिए। दर्शक महानुभावहरू, यता भने वर्षमान पुन अनन्तलाई शङ्कर पोखरेलले जवाफ दिँदै अब तपाईसँग अनौपचारिक कुरा गर्न पनि सचेत हुनुपर्ने भयो भनेका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनौपचारिक रूपमा गरिएका कुरा बाहिर ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनप्रति आक्रोश पोखेका छन्। पोखरेलले आइतबार सामाजिक सञ्जाल मार्फत पुनसँग अब अनौपचारिक कुरामा पनि सचेत हुनुपर्ने टिप्पणी गरेका छन्। नेताहरू बीचमा शिष्टाचारवश हुने कुराकानीलाई उपमहासचिव जनार्दन शर्माले पुनले नेकपा एमाले महासचिवको याचना भनेर प्रश्नबाजी गरेको भन्दै पोखरेलले आक्रोश पोखेका छन्। नेताहरूबीचमा शिष्ट बहस हुने कुराकानीलाई वर्षमानजीले नेकपा एमाले महासचिवको याचना भनेर प्रचारबाजी गर्नुभएछ। अब त उहाँसँग अनौपचारिक कुराकानी गर्न पनि सचेत हुनुपर्ने पो देखियो। उनले फेसबुकमा लेखेका छन्, पार्टीको जिम्मेवार नेताले कतिपय सवालमा समय समयमा आवश्यक ठानिएका व्यक्ति र पक्षसँग अनौपचारिक कुराहरू गर्दछन्। अनौपचारिक रूपमा गरिएका कुरा सार्वजनिक खपतका लागि विषय नहुन सक्छन्। त्यस्ता कुराकानीलाई सार्वजनिक गर्नु उचित मानिँदैन। आफूसँग पुनले गरेको कुराकानी र सम्प्रेषित समाचार पूर्णतः फरक रहेको पनि महासचिव शङ्कर पोखरेलले बताएका छन्। यसैबीच उहाँले के उद्देश्यले त्यसो गर्नुभयो स्पष्टै छ, तर यसले उहाँलाई र उहाँको पार्टीलाई नै नोक्सान हुने कुरा हो। जहाँसम्म उहाँसँग भएको कुराकानी सम्प्रेषित समाचारको स्प्रिट पूर्णतः फरक छ। मसँग उहाँले गरेको कुराकानी र सम्प्रेषित समाचार पूर्ण फरक पनि छ, तर अहिले म त्यो विषयमा चर्चा गर्न उचित पनि ठान्दिनँ, उनले भनेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पुनले सार्वजनिक गरे जस्तै सहयोग र याचना गर्नुपर्ने आवश्यकता नभएको भए पनि उनीसँग नभएर सिधै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मार्फत नै हुने स्पष्ट पारेका छन्। वास्तवमा वर्षमानजीले सार्वजनिक गरेको जस्तो सहयोग र याचना गर्नुपर्ने आवश्यकता भएको भए उहाँसँग होइन, सिधै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मार्फत नै हुने थियो। आवश्यक ठानिएको विषयमा अहिले पनि हुँदै आएको छ, जस्तो सङ्क्रमणकालीन न्यायको विषयमा उनले प्रश्न पारेका छन्। जहाँसम्म वर्षमानजीलाई फोन गरेकै कारणले बलियो राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औचित्य खण्डित भएको माओवादीका नेता कार्यकर्ताको प्रचारबाजी वाचनका बाहेक बचपना बाहेक केही होइन उनले बताएका छन्। त्यस प्रकारको विचारप्रति सहानुभूति मात्र प्रकट गर्न सकिने उनले बताएका हुन्। यसअघि शनिबार आयोजित एउटा कार्यक्रममा माओवादी केन्द्रका महासचिव वर्षमान पुन अनन्तले एमाले सरकारले ल्याएको अध्यादेश सांसदबाट स्वीकृत गर्न आफ्नो दलसँग याचना गरेको दावी गरेका थिए। एमाले महासचिव शङ्कर पोखरेलले आफूलाई टेलिफोन गरी अध्यादेशमा सहयोग खोजेको उनको भनाइ छ। पोखरेलले यसैको खण्डन गर्दै जवाब फर्काएका हुन्। दर्शक महानुभावहरू, नेताहरूको सेटिङ भगवानले जानुन् भने जस्तै अब अध्यादेशमा गतिरोध देखिएपछि ओली सरकार ढल्ने देखिएको छ। दर्शकमा यता भने अब सङ्कट टार्ने कसरी भन्ने केपी शर्मा ओलीलाई निकै ठुलो खड्गो लागि परेको छ। सत्ता पक्षसँग प्रतिनिधि सभामा 2/3 मत भए तापनि राष्ट्रिय सभामा सामान्यतया बहुमत नै नहुँदा केपी शर्मा ओलीको सत्ता सङ्कटतर्फ होलिएको छ। अध्यादेश मार्फत मुलुकलाई अग्रगमनको बाटोमा लैजाने दावी गरेको सत्ता गठबन्धन अन्तिममा आएर हच्किने स्थिति बनेको छ। सत्ता पक्षसँग प्रतिनिधि सभामा 2/3 बढी सांसदको समर्थन छ, तर राष्ट्रिय सभामा भने सङ्कट देखिएको छ।
सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेश निर्णयार्थ पेश गर्ने निर्णयबाट सरकार पछि हटे पनि उनीहरूले अध्यादेशले अग्रगमनको बाटो समात्ने दावी भने गरिरहेका छन्। केपी शर्मा ओलीले अध्यादेशले देशको विकासलाई अगाडि बढाउने दावी गर्दै आएका छन्। अध्यादेशलाई संवैधानिक प्रावधान भनेको सत्तापक्षले माघ 24 गते नै संसदमा निर्णयार्थ पेश गर्ने भने पनि अन्तिम समयमा आएर रोकिएको थियो। यसको कारण उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भए पनि उनीहरूले अनेक विषय दिएर अध्यादेश टेबल हुन्छ भन्न छाडेका छैनन्, बचाउ गरिरहेका छन्। सत्तापक्षले अध्यादेशलाई वैचारिक संवैधानिक प्रावधानको रूपमा व्याख्या गरे तापनि प्रतिपक्षी दलहरूले प्रश्न गर्न छाडेका छैनन्। यस्तोमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत अध्यादेश ल्याउनुको कारण जनतालाई भन्नुपर्ने भनिरहेका छन् भने माओवादी केन्द्र पनि आक्रामक देखिएको छ। सत्ता र प्रतिपक्ष बीचको विवाद चले पनि प्रतिनिधि सभामा आरामदायी बहुमत रहेको सत्ता पक्ष राष्ट्रिय सभामा भने चेपुवामा परेको छ। यही कारण हो सत्तामै रहेका उपेन्द्र यादवले गरिरहेको सत्ता बार्गेनिङ। यसैबीच जसपाले सत्ताको भर्याङ अध्यादेशलाई बनाउन खोज्दा प्रधानमन्त्री केपी शर्मा ओली पनि छलफलमा जुटेको बताइन्छ। जसपाले सरकारलाई समर्थन गरे पनि प्रदेश र केन्द्र सरकारमा सहभागी छैन। यस्तो स्थितिमा जसपाले अब सत्ता बार्गेनिङ थप चर्को बनाउने संकेत देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, ओलीले अब के दाउ बिछाउलान् त्यो भनी हेर्न बाँकी।